नेपालमा एक व्यक्तिमा कोरोना भाइरस संक्रमण भएको पुष्टि भएको छ। फ्रान्सबाट कतार हुँदै नेपाल फर्किएकी 19 वर्षीया युवतीको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ। फ्रान्समा अध्ययनरत ती युवती चैत्र 4 गते नेपाल आएकी थिइन्।
अहिले त्यहाँ उपचारमा रहनुभएको, उपचार भन्नाले पोजिटिभ देखियो, पोजिटिभ देखिएपछि हिजो बेलुकाबाट हामीले अस्पतालमा लगेका छौँ। र पहिले पनि हाम्रो आह्वान के थियो भने विदेशबाट आउनुभएको व्यक्तिहरू सेल्फ क्वारेन्टाइनमा, नेपालीहरू आउनुभयो भने होम क्वारेन्टाइनमा बसेर सहयोग गर्ने, बिचमा बिरामीहरूको त्यस्तो आफूलाई शङ्का लाग्यो भने उहाँहरूले सूचना गर्ने, परीक्षण गरेपछि पोजिटिभ देखियो भने त्यसको उपचारको जिम्मा सरकारले लिन्छ र लाने व्यवस्था हामी गर्छौँ भनेका थियौँ। यसलाई पनि हामीले उहाँ होम क्वारेन्टाइनमै हुनुहुन्थ्यो र त्यो होम क्वारेन्टाइनबाट यो रिपोर्ट पोजिटिभ आएपछि हामीले अस्पताल पुर्याएका छौँ। उहाँ महिला हुनुहुन्छ।
त्यसबेला उनमा कोरोनाको कुनै लक्षण नदेखिएपछि होम क्वारेन्टाइनमा बस्न पठाइएको थियो। आइतबार उनमा परीक्षण गर्दा पोजिटिभ देखिएपछि सरकारले उनको सम्पर्कमा आएकाहरूको खोजी थालेको छ।
हिजोदेखि हामीले एक हप्तासम्म दुवै देशका नाकाहरूलाई बन्द गर्ने खालको निर्णय क्याबिनेटको बैठकबाट गरिसकेका छौँ। आउनुभएको साथीहरूलाई होम क्वारेन्टाइनमा बस्ने र अप्ठ्यारो स्थिति भयो भने हामीले तोकिएका मापदण्डभित्रबाट फलोअप गर्नुभयो भने राज्यको जुनसुकै ठाउँमा पनि यो रोगबाट सङ्क्रमित भएको अथवा पोजिटिभ लक्षण देखिएको व्यक्ति भयो भने यातायात, स्थल यातायात, हवाई यातायात जुनसुकै माध्यमबाट पनि राज्यले त्यसको प्रोटेक्सन गर्छ। म यति विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। जहाँसम्म यहाँ राजधानीमा रहेका केही सामग्रीहरू तल प्रदेश प्रदेशसम्म पनि पुर्याउने खालको विषयमा पनि मित्रहरूले जिज्ञासा राख्नुभएको छ। हामीले अहिले सातवटै प्रदेशमा यो केन्द्रमा रहेको टेकु स्तरको ल्याब विस्तार गर्ने खालको अभियानमा हामी जुटेका छौँ। प्रत्येक प्रदेश सरकारसँग हामीले प्रदेशको मुख्यमन्त्री र सामाजिक विकास मन्त्री सहितको बैठकबाट हामीले सामूहिक त्यो निर्णय पनि गरेका छौँ।
यसअघि चीनको वुहानबाट फर्किएका एक नेपाली युवकलाई संक्रमण भएको र उनी उपचारपछि निको भइसकेका छन्। टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अहिलेसम्म झण्डै 600वटा नमुना परीक्षण गरिएको मध्ये 71 जनालाई आइसोलेसनमा राखिएको छ।
हरेक अस्पतालहरूले, जो ठुला अस्पताल छन् तिनी अस्पतालहरूले 50 शय्या र त्योभन्दा माथिका अस्पतालहरूले फिभर क्लिनिक सञ्चालनमा ल्याउने, जसले गर्दा दुईटा फाइदा होस्। एउटा चाहिँ बिरामीहरूको एक्टिभ सर्भिलेन्स गर्न सजिलो होस्, यो फिभरका बिरामीहरूलाई मात्रै हेर्न सजिलो होस्, र अर्को कुरा चाहिँ ती बिरामीहरू हरेक ओपिडीमा जाँदाखेरि त्यहाँ अन्य व्यक्तिलाई पनि सार्न सक्ने खतरा हुन्छ, त्यसले गर्दाखेरि उहाँहरूलाई छुट्टै हेर्ने भन्ने हो। अर्को कुरा चाहिँ हाम्रा स्वास्थ्य कर्मीहरू जसले यो कुराहरू हेर्नुहुन्छ उहाँहरूले चाहिँ पिपी लगाएर वा प्रोटेक्टिङ मेजरहरू अपनाएर गर्न सजिलो हुन्छ। हरेक ओपिडी भन्दा थोरै सङ्ख्यामा पनि त्यो प्रयोग हुने भयो, त्यसले गर्दाखेरि हामीले यो आइसोलेसनको व्यवस्था गरेका हौँ। यो भन्नुको मतलब हामीले अहिले चाहिँ हाम्रो रणनीतिमा फरक पारिएको थोरै कुरा यो सर्भेलेन्सको दायराहरू बढाएका छौँ, बढी एक्टिभ केसहरू नमुना परीक्षण बढी गर्ने हाम्रो चाहिँ अहिले रणनीति भएको छ, जसले गर्दाखेरि नेपालमै यहाँहरूको सधैँभरि जिज्ञासा रहन्थ्यो नेपालमा केसहरू धेरै हुन सक्लान्, तपाईँले नमुना कम गरेको भएर थाहा नभएको हुनसक्छ भन्ने हिसाबमा यो राइट टाइम हो, अब दायरा चाहिँ बढाइएको हिसाब छ।
कोरोना भाइरस संक्रमणको जोखिमलाई ध्यानमा राख्दै सरकारले आजदेखि चीन र भारतसँग जोडिएका नाका बन्द गराएको छ। क्यामेरामा प्रदीपमान श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ।